रवि लामिछाने लक्षित अभिव्यक्तिले पुन चर्चामा ओली, सुरुमा आफुले जब मिलाइदिएको दाबी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने बेरोजगार भएका बेला आफूले सरकारी स्वामित्वको नेपाल टेलिभिजन एनटिभीमा कार्यक्रम मिलाइदिएको बताएका छन्। कान्तिपुर मिडिया ग्रुपद्वारा आयोजित कान्तिपुर कन्क्लेभ 2024 को दोस्रो दिन बिहिबार प्रधानमन्त्रीसँग परिसंवाद शर्तमा उनले आफू प्रधानमन्त्री भएका बेला रवि काम माग्न आएपछि सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउने व्यवस्था मिलाइदिएको बताएका हुन्। रविबारे प्रधानमन्त्री ओली भन्छन्, एउटा रवि बाबु जबलेस भएर हिँडिरहेका बेला म कहाँ आउनुभयो र भन्नुभयो मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारामा छु। मैले भने के जानेको छ, अलि बोल्ने कला छ, मैले पनि कला होला भन्ठाने र म पत्रकारिता गर्न सक्छु। त्यसो भए म बाबुकै लागि एउटा प्रोग्राम राख्छु, सिधा कुरा प्रधानमन्त्रीसँग। त्यसको पैसा पनि एनटिभीलाई तिर्नु पर्दैन, त्यो मेरो प्रोग्राम हो। विज्ञापन उठाएर जीविका चलाऊ भनेपछि 2-4 लाख 5-10 लाख उठाएर जीविका चलाउने बाटो त्यहाँ बन्यो। उहाँले अलि कराउन सिकेको त्यही हो। त्यसपछि म हटेपछि प्रचण्डजीले निकालिदिनु भयो। न्युज 24 कि के भन्नेमा जानुभयो, त्यहाँ बसेर नबोल्ने, उभिएर मच्ची मच्ची कराउन सिक्नुभयो, त्यो डेभलप गर्नुभयो। त्यस बीचमा के के केस लागे त्यो मेरो रुचिको विषय होइन, मैले राम्रै गरिदिन खोजेको हो। त्यसपछि पार्टी खोल्छु भन्नुभयो, खोल बाबु भने हाहु गर्नुभयो, मैले साथ दिएँ। मैले साँच्चै के भने रविले यत्रो सहकारीमा के के गरेको छ भन्ने विश्वास त के आशंका पनि थिएन। साँच्चै पुरै वासिङ मेसिनमा पनि 3 पल्ट धोए जस्तो कुरा गर्छन्, कसरी ठान्ने मैले ठानिन। छानबिन समिति बनाउनु पर्छ भनेर पार्लियामेन्टमा कुरा उठ्दा पनि यसरी समिति बनाउनु हुँदैन, यो अनुमानका भरमा केही कुरा उठ्यो भन्दैमा एकजना व्यक्तिको रूपमा उठाउनुहुन्न भने पछि रवि आफैले के भन्नुभयो भने केही छैन, मलाई समिति बनाऊ। सर्वदलीय बैठकमै पनि बोल्नुभयो छानबिन समिति बनाइयोस्, उहाँ चम्किनुभयो। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले नै भन्नुभएको छ भने बनाऊ भन्नुभयो। म त सहमत छैन, तर तपाईहरू भन्नुहुन्छ भने समिति बनाऊ मानिदिन्छु। समिति बनाएको त तोकेर भन्यो, जहाँ उहाँको पार्टी र अरू पार्टीको पनि सदस्य हुनुहुन्छ, माओवादी पार्टीको पनि हुनुहुन्छ, नाम तोकेर कारबाही गर्नु भनेर सिफारिस भयो। त्यो प्रहरीमा पुग्यो, सभामुखलाई दिएपछि त्यो सरकारलाई गृहमन्त्रीलाई पठाउनु भयो होला। त्यो त मेरो हातमा पर्ने कुरा पनि भएन, त्यो त अब ब्युरोक्रेसीको हातमा गयो। प्रहरीमा गयो कि गृह मन्त्रालय गयो कि प्रहरीमा गयो कि गृह मन्त्रालय गयो। छानबिन अध्ययनको क्रम सुरु भयो। छानबिन अध्ययनको क्रम सुरु भएपछि उहाँलाई गिरफ्तार गरेर कारबाही गर्ने अवस्था सम्मानित अदालतले देख्यो। उहाँलाई इन्क्वायरी अनुसन्धानका लागि त्यहाँ राखेको छ। निर्दोष हुनुहुन्छ भने सफाई पाउनुहुन्छ। मैले गरेर सफाई पाएको होइन, सफाई पर्नुभयो भने मैले गरेको परेको होइन, उहाँको कर्मले पारेको हो। यो सहकर्मी भन्ने कुरा त बाटोमा थुप्रै भेटिन्छन्, प्रधानमन्त्री ओलीले भन्नुभयो।